नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। विशेष कुराकानीको आजको यस श्रृङ्खलामा हामी राजनैतिक विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ, किनभनेदेखि हामीले मूलभूत रूपमा यो कार्यक्रममा मुलुकको विविध पक्षमा भइरहेका घटनाहरूको चाहिँ उजागर गर्ने प्रयास गर्छौँ, त्यस विषयमा छलफल गर्ने प्रयास गर्छौँ। त्यही सिलसिलामा आज यति बेला हामी नेपाली कङ्ग्रेसको राजनीति र त्यस्तै गरेर नेपाली कङ्ग्रेसले मुलुकलाई यति बेला हेरिरहेको दृष्टिकोण, किनभने थुप्रै समस्या यति बेला चाहिँ भइरहेको छ, ती विषयमा यति बेला हामी विश्लेषण गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा नेपाली कङ्ग्रेसका नेता विनिता अधिकारी आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
एउटा प्रसङ्गको सुरुवात चाहिँ म अलिकति नेपाली कङ्ग्रेसबाटै गर्न चाहेँ। नेपाली कङ्ग्रेसबाट पनि यस अर्थमा कि जहिले पनि 13औं महाधिवेशनसम्म पनि युवा नेतृत्वको लागि कुरा भए, महिलाको लागि कुरा भए, आज 14औं महाधिवेशनको सङ्घारमा छ। तपाईँले यत्रो वर्ष नेपाली कङ्ग्रेसलाई दिनुभयो आफ्नो जीवन। नेपाली कङ्ग्रेसमा लागेर के पाउनुभयो, के गुमाउनु भयो, अलिकति विश्लेषण गरौँ न आफ्नै जीवनको अहिलेसम्मका भोगाईहरू, त्यस्तै गरेर के पाए के गुमाए भनेर भन्दाखेरि त्यो रेट्रोस्पेक्टमा अलिकति कुराकानी।
हजुर, यो नेपाली काङ्ग्रेसमा लागिसके पछाडि अथवा राजनीति चाहिँ एउटा समाजको पाटो हो, सामाजिक सेवाको पाटो पनि हो जस्तो लाग्छ मलाई। राजनीतिमा लागिसके पछाडि मान्छेले के गुमाए के पाए भन्ने चाहिँ त्यसलाई एकदमै सानो सम्झन्छ। मैले राष्ट्रका लागि, मैले चाहिने जनताका लागि र प्रजातन्त्र प्राप्तिका लागि लोकतान्त्रिक आन्दोलनमा मैले के योगदान गरेँ भन्ने पनि त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई। राजनीति गर्दै गर्दा पद्मकन्याको सोभिउ सचिव हुँदै, सभापति हुँदै, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य हुँदै, अस्ति प्रदेश सभाको समानुपातिक उम्मेदवार भइरहँदा मलाई कतै पनि राजनीतिमा लागेर ग्लानी महसुस चाहिँ भएको छैन। मैले थुप्रै कुरा पाएको छु, जनता पाएको छु, समाज पाएको छु, मर्दा मलामी पाएको छु, चिन्ता गर्दा गालामा हात राखेर मेरा लागि रोइदिने मान्छेहरू पाएको छु, पदभन्दा बढी समाज पाएको छु, इष्टमित्र, साथी भाइ अनि सिँगै काङ्ग्रेस पार्टी अनि धेरै जनताहरू पाएको छु। त्यही नेपाली काङ्ग्रेसको अथवा कुन जुनसुकै राजनीति गर्ने मान्छेको प्राप्ति हो जस्तो लाग्छ मलाई।
त्यो आत्मसन्तुष्टि हो अथवा चाहिँ के हो, या मन बहलाउने बाटो मात्रै?
अनि आत्मसन्तुष्टि भन्दा होइन, आत्मसन्तुष्टि नै हो। भित्रबाट मलाई ग्लानी छैन, म आत्मविश्वासी छु, जुनसुकै समस्याहरूसँग पनि डटेर लड्न सक्छु भने त्यो नै राजनीतिबाट पाएको एउटा शक्ति हो।
तर शक्ति पनि हो नि त, राजनीति भनेको शक्ति पनि हो नि त, पावर पनि हो।
आत्मविश्वास शक्ति पनि हो, तर शक्ति भनेको पदीय दायित्व।
यो चाहिँ यसरी हेर्न मैले चाहिँ खोजेँ कि किनभनेदेखि भन्नको लागि युवा पुस्ता भन्ने, भन्नको लागि महिलालाई चाहिँ प्रायोरिटी दिनुपर्ने भन्ने, तर समग्र रूपमा राजनीतिमा त छँदै छैन।
हजुर,
अझ नेपाली कङ्ग्रेसको मात्रै स्पेसिफिक कुरा गर्ने हो भनेदेखि त्यहाँ पनि नदिएको पो हो कि, त्यो शक्तिबाट चाहिँ वञ्चित गर्न खोजिएको हो कि भन्ने जस्तो चाहिँ विश्लेषण हुँदो रहेछ कि बाहिरबाट आउँदा।
मेरो विश्लेषण चाहिँ एकदमै फरक किसिमको छ। म काङ्ग्रेसको नेतृत्वलाई मात्रै पार्टीलाई युवा मैत्री बनाउनु भएन, महिलालाई महिला मैत्री बनाउनु भएन, दलित मैत्री, जनजाति मैत्री बनाउनु भएन भनेर म कहिल्यै गाली गर्दिनँ। म त के भन्छु भने हामी युवाहरू युवा मैत्री छौँ, महिलाहरू महिला मैत्री छौँ, महिलाका पक्षमा हामी महिलाले वकालत गऱ्यौँ, युवाहरूले कतिजना युवाहरू उत्पादन गऱ्यौँ। मलाई प्रश्न गर्न मन लाग्छ, मलाई चाहिँ त्यो प्रश्न गर्न मन लाग्छ।
खोइ त के देखियो त? किनभने आजसम्मको जति पनि परिवर्तन आए ती भनेको महिला अझ त्यसमाथि पनि युवालाई चाहिँ अगाडि ल्याएर प्राप्त भयो ती परिवर्तनहरू।
हजुर हो, त्यस पछाडि
तर के पाए त? नेपाली कङ्ग्रेसभित्रै अलिकति विचार गरौँ न,
हजुर, त्यस पछाडि महिलाहरू एउटा कुनै नेताको पछाडि लागिरहने, पिछु लग्गु भइरहने, युवाहरू पनि एउटा मियो नेता बिना अगाडि बढ्न नसकिरहने हो भने यो मुलुकमा युवाको अथवा नेपाली काङ्ग्रेसभित्र महिलाको युवाको प्रगति कसरी हुन्छ? अनि काङ्ग्रेस पार्टी युवा मैत्री कसरी हुन सक्छ? शीर्षस्थ नेताहरूका पछाडि लागिरहने युवाहरूको जमात, आफू स्वतन्त्र हुन नसक्ने, अनि हामी युवा मैत्री भएन, महिला मैत्री भएन भनेर भनिरहने हामीले नै नचाहेर नभएको हो।
त्यो नेतृत्वले, शीर्ष नेतृत्वले नचाहेको हो अथवा चाहिँ युवा र महिलाकै कारणले गर्दाखेरि चाहिँ पछाडि परेको हो?
म त शीर्षस्थ नेतृत्व पनि केही हदसम्म जिम्मेवार छ, हामीले त्यो कुरा भन्नुपर्छ, तर बढी जिम्मेवार चाहिँ हामी महिला, हामी युवा, हामी दलित र हामी जनजाति नै हुनुपर्छ भन्ने मेरो भनाइ हो। पहिला आफूबाट, आफ्नो आत्मआलोचनाबाट सुरु गर्नुपर्छ। मैले समात्दाखेरि कुनै गुटका नेता समाइरहने म नेता बन्नका लागि, अनि महिला मात्रै भएन भनेर म चिच्याइरहने भएन। त्यो कारणले चाहिँ नि आफूले पहिला महिलाहरूलाई एक बनाएर, ऐक्यबद्ध बनाएर अगाडि बढ्नका लागि कसरत गर्नु पर्यो। मैले महिलाहरूलाई, दिदीहरू हुनुहुन्छ, कति सिनियर दिदीहरू हुनुहुन्छ, मैले उहाँहरूलाई नेता मानेर अगाडि बढ्नु पर्यो, तर त्यो भइरहेको छैन। हामी महिलाहरू पुरुष नेताहरूलाई आफ्नो आदर्श मान्दछौँ, अनि महिला मैत्री भएन भनेर भन्ने अधिकार कहाँ छ त?
तर फेस त फेरि त्यही पुरुषहरू छ नि त नेतृत्वमा त।
छन्, तर यस्तो तलबाट आउने बेलामा हामीले महिलाहरूलाई कहाँ कहाँ जोगायौँ त? मेरो जिल्ला दोलखा जिल्ला, अथवा कुनै स्याङ्जाबाट होला अथवा कुनै बर्दियाबाट होला। बर्दियामा नेतृत्व गरिरहनुभएका आम महिलाहरूले त्यहाँ कतिजना महिला उत्पादन गर्नुभयो? प्रश्न त्यसरी उठ्दैन। सिधै केन्द्रीय नेतालाई गाली गर्नुभन्दा अगाडि हामीले हाम्रो गाउँ, हामीले हाम्रो समाज, जिल्ला, ओडा कसरी हेरौँ भनेर प्रश्न उठ्छ जस्तो लाग्छ मलाई। मैले यो कुरा किन भनिरहेको छ भने
महिलाको लागि यो समाज कस्तो छ? किनभनेदेखि राजनीतिमा त तपाईँले भनिहाल्नुभयो धेरै हदसम्म चाहिँ गाह्रो छ, कुनै एउटा पुरुष नेतालाई चाहिँ समातेर अगाडि लानुपर्छ, महिला मैत्री छैन।
हजुर हजुर महिला मैत्री छैन, हजुर छैन, हाम्रा कारणले र अरूका कारणले छैन, त्यो त पक्का भन्नुपर्छ छैन।
नेपाली कङ्ग्रेस पनि महिला नेत्री बन्न सकेको छैन।
नेपाल विद्यार्थी सङ्घको इतिहासमा आजसम्म महिला अध्यक्ष बनेको छैन। अहिले चाहिँ आएर महिलाहरू महामन्त्रीमा सीमित हुनुभएको छ। अध्यक्ष बन्नु पर्थ्यो, महिलाले पनि नेपाल विद्यार्थी सङ्घ हाँक्न सक्छ भन्ने विश्वास नेपाली काङ्ग्रेसमा छैन। यस अर्थमा महिला मैत्री छैन नेपाली काङ्ग्रेस।
त्यो विश्वास महिलाले दिलाउनु पनि नसकेको हो कि?
केही हदसम्म महिलाहरूको पनि कमजोरी हो, जो नेतृत्व वर्गमा हुनुहुन्छ उहाँहरूका कमजोरी, जिल्लामा नेतृत्व वर्गमा उनीहरूको कमजोरीको कारणले नै यो हुन गएको हो भनेर म चाहिँ मेरो गल्ती स्वीकार्नको लागि तयार छु। कुनै पनि
धेरै हदसम्म त नेतृत्व लिनको लागि तपाईँ पनि अगाडि हुनुहुन्छ भन्दाखेरि त्यो गल्ती चाहिँ कहाँनिर हुँदो रहेछ?
एकदमै एक त समाजको चाहिँ महिलालाई हेर्ने नजरिया दुई नम्बरको छ, दुई नम्बरको नागरिकको दर्जा दिएको छ हामी महिलाहरूलाई। जतिसुकै राम्रा काम गरौँ हामी महिलाहरूलाई माथि उठ्न दिइन्न। मैले अघि नै उदाहरण दिएँ, कुनै पनि शुभेच्छुक संस्थाको प्रमुख व्यक्तित्व महिला छैन, कुनै पनि भातृ सङ्गठनको महिला, महिला सङ्घको बाहेक अरू महिला हुनुहुन्न। अनि महिलालाई चाहेर पनि नेतृत्वमा आउन नदिने र महिलालाई चाहिँ अर्कै दृष्टिकोणले हेर्ने परिपाटी अझै पनि हाम्रो पार्टीमा मात्रै होइन, आम समाजमा छ। नेपाली काङ्ग्रेस जसले द्वारिका देवी ठकुरानीलाई पहिलो पटक मन्त्रीमण्डलमा ल्याए विश्वेश्वर प्रसाद कोइरालाको पालामा, त्यो पार्टीले त महिलालाई न्याय दिन सकेको छैन भने हामी अरू पार्टीको कस्तो कल्पना गर्न सक्छौँ? के न्याय दियो होला? हामीले एकपटक कल्पना गरौँ त। अनि महिला ल्याउँदाखेरि पनि आफ्नै वरिपरिका, आफ्नै खल्तीभित्रका, आफूलाई अत्यन्त मन परेका महिलाहरू अथवा आफ्नो भजन गाइरहने महिलाहरूलाई प्रश्रय दिइरहँदा महिला मैत्री कसरी पार्टीहरू बन्न सक्छ? म नेपाली काङ्ग्रेस मात्रै होइन, आम पार्टीहरू महिला मैत्री छैनन्। अहिले पनि महिलालाई हेर्ने नजर कुनै पनि पार्टीका नेताहरूको अथवा कुनै पनि व्यवसायीहरूको राम्रो नजर छैन। म त्यो खुलेर भन्न चाहन्छु। अझै पनि महिलालाई हेर्ने दृष्टिकोण, मानसिकता छ नि, महिलाका बारेमा सोचिने मानसिकतामा परिवर्तन आउन सकेको छैन। संविधानमा हामी महिलाहरूलाई सुरक्षित बनाइएको छ, संविधानका धाराहरूले यो दिन्छु त्यो दिन्छु भनेको छ, तर मानसिकताले के दिन्छ, मानसिकताले के सोध्छ?
तर धेरै हदसम्म त लिबरल भइसकेको छ नि त पछिल्लो समयमा नेपाली समाज, छैन र त्यस्तो लाग्दैन र?
म त छ भन्दिनँ, किनभने अहिले पनि मैले खोपाचागु, जो दोलखा जिल्लाको खोपाचागु ओडामा छैन, खोपाचागु गाउँमा, त्यहाँ चाहिँ छोरीहरूलाई सरकारी स्कुलमा पठाइन्छ, छोराहरूलाई बोर्डिङ स्कुलमा पठाइन्छ। काठमाडौँमा, विराटनगरमा, पोखरामा बसेर मात्रै महिलाहरूका पक्षमा कानुन छ, मान्छेहरू छन् भनेर हुँदैन। व्यवहारिक पक्ष हेर्नुपर्छ। व्यवहारिक पक्षमा अझै पनि महिलाहरू कमजोर छन्। भान्सा कोठाबाट, सुत्ने कोठाबाट
उसो त कस्तो पनि हुँदो रहेछ भने जुन तपाईँले चाहिँ उदाहरण दिनुभयो, दोलखाको चाहिँ खोपाचाकुको उदाहरण दिनुभयो, अथवा चाहिँ काठमाडौँकै वरिपरि हेर्ने हो भने पनि त्यस्ता विकट ठाउँहरू छन् भन्दाखेरि काठमाडौँलाई मात्रै हेरेर चाहिँ सहरलाई मात्रै हेरेर समाजको चाहिँ अरू कुराहरू अरू पाटोलाई पनि एउटै बास्केटमा राख्न मिल्दै मिल्दैन।
छन् छन् मिल्दैन।
यदि खोपाचाकुकै कुरा गर्ने हो भने पनि महिला मात्रै पिछडिएको छैन नि त, त्यो ठाउँै पिछडिएको छ, त्यही कारणले गर्दाखेरि पो पछि परेको हो कि भन्ने कुरा हो कि?
पिछडिएको त्यो ठाउँमा छोरा बोर्डिङ स्कुलमा पढ्छ, छोरी सरकारी स्कुलमा पढ्छ। हलुवावेदको चाना सुकाइन्छ, त्यो ठाउँमा हलुवावेद हुन्छ। हलुवावेदको चाना उठाउँदाखेरि आफ्नो 15 वर्षको छोरालाई राति उठाइँदैन पानी पर्यो भने, 10 वर्षकी सानी बालिकालाई हलुवावेदको चाना उठाउनका लागि उठाइन्छ, सुतिरहेकी बालिकालाई। भेदभाव त्यहाँबाट सुरु हुन्छ, घरबाट, भान्सा कोठाबाट भेदभाव सुरु हुन्छ। अनि समाजले छोरीलाई हेर्ने नजरको परिवर्तन कहिल्यै पनि हुन सक्दैन। समाजले आफ्नो मानसिकतामा परिवर्तन ल्याउन सकेको छैन।
सम्भवतः त्यसैको उपज हुनुपर्छ निर्मला काण्ड अथवा चाहिँ पछिल्लो समय बझाङको चाहिँ सम्झना काण्ड।
सम्झना, हजुर, अब म त त्यसलाई निर्मला पन्त बलात्कार र हत्याकाण्डमा चाहिँ म सरकारलाई सिधै दोषी देख्छु। यति धेरै आन्दोलनहरू भएका छन्, यति धेरै सङ्घर्षहरू भएका छन्, निर्मला पन्तका नाममा जस्टिस फर निर्मला भनेर कैयौँले आन्दोलन धरना बसेका छन्। आजै पनि माइतीघर मण्डलामा 4 बजे एउटा धरना कार्यक्रम छ हामीहरूको पनि। तर सरकारले त्यो बारेमा चाहिँ नि एउटा कानले सुन्ने र अर्को कानले उडाउने काम बाहेक केही पनि गरेको छैन। निर्मला पन्तको हत्यारा बलात्कारी बेलैमा पत्ता लगाएर त्यसलाई उचित किसिमको कारवाही गरेको भए फेरि खुसबुहरूमाथि एसिड छर्किँदैन थियो, फेरि कुमारीहरू बलात्कृत भएर मारिँदैनथे, फेरि 12 वर्षीय सम्झना विक कामीको फेरि बलात्कारपछि हत्या हुँदैन थियो। त्यस्तो कुरा चाहिँ नै सरकार नै दोषी छ जस्तो लाग्छ मलाई। सरकारलाई यो साना कुराहरूमा धेरै ध्यान दिने, आफ्ना पार्टीका मान्छेहरूलाई संरक्षण गर्ने, ओम्ने ग्रुपसँग हात मिलाउने, यति ग्रुपसँग हात मिलाउने सरकारले निर्मला पन्तहरूको बारेमा, सम्झना विक कामीहरूको बारेमा किन हात मिलाउन सकिरहेको छैन?
यस्तो पनि त हो नि त, अनुसन्धान भन्ने कुरा त त्यो त समय लाग्न सक्छ नि त। धेरै त्यस्ता उदाहरणहरू छन्, थुप्रै वर्षपछि चाहिँ न्याय पाएका उदाहरणहरू पनि छन् र अहिले सरकारले पनि त्यही भनिरहेको छ होइन, एउटा चाहिँ अनुसन्धानको प्रोसेसमा हामी छौँ भनेर भनिरहँदाखेरि त्यसरी मात्रै आजको भोलि नै न्याय भएन भनेर भन्नु पनि सरकारलाई चाहिँ दोष, यो चाहिँ कङ्ग्रेसको आँखाबाट चाहिँ खालि सरकारलाई चाहिँ दोषी देख्ने प्रवृत्ति मात्रै पो हो कि?
होइन, हामीले निर्मला पन्तको न्याय आजकै भयो। हजुर होइन, निर्मला पन्तको केसलाई हामीले आजको भोलि नै न्याय भएन भनेर भनेकै छैन। अनुसन्धान गर्नको लागि महिनौ दिएको छ, वर्षौं दिएको छ, तर आजसम्म हत्यारा पत्ता लागेको छैन।
तर पनि भएको छैन,
हत्यारा पत्ता लाग्ने बेलामा पनि आम नेपाली जनतामा मुख्य हत्यारा लुकाइयो, नभएको हत्यारा अगाडि ल्याइयो, देखाइयो भन्ने चाहिँ नि आम जनताले बोलिरहेका छन्, चर्चा परिचर्चा गरिरहेका छन्।
देखाइयो भन्ने छ।
हत्याको बलात्कारको कुरा आउने बित्तिकै निर्मला पन्त भनेर बोलिरहेका छन्। सरकारलाई दबाब कति दिने हो र? राजनीतिक पार्टीहरूले मात्रै होइन, प्रतिपक्षी दलले मात्रै होइन।
खोइ त प्रतिपक्षी दलले पनि के चाहिँ बोल्या छ र भन्ने कुरा हो कि जति आम पब्लिक चाहिँ ग्रासरुटमा आएर सडकमा आएर चाहिँ न्याय मागिरहेका छन्, निर्मलाको लागि न्याय मागिरहेका छन्, सम्झनाको लागि न्याय मागिरहेका छन्, खोइ त नेपाली कङ्ग्रेसबाट त त्यस्तो कुनै पनि देखिँदैन।
यसो छ, काङ्ग्रेस पनि त्यत्तिकै बोलिरहेको छ।
यो के हुँदो रहेछ भने नि आम सर्वसाधारणको हेराइ चाहिँ कस्तो भइसकेको रहेछ भने जहाँ चाहिँ खाने ठाउँ हुन्छ, जहाँ चाहिँ स्वार्थ लुकेको हुन्छ, त्यो ठाउँमा न कोही नेकपा हुन्छ न कोही कङ्ग्रेस हुन्छ, त्यो बास्केटमा सबै एउटै हुन्छ।
हजुर,
जहाँ चाहिँ कराउनु पर्ने हुन्छ त्यो ठाउँमा केही पनि हुँदैन र जहाँ चाहिँ उनीहरूलाई चित्त बुझ्दैन एकले अर्काको चाहिँ आरोप प्रत्यारोप मात्रै गर्छ भन्ने बुझाइ चाहिँ नेपाली जनताको रहेछ।
यस्तो छ है, हरेक आन्दोलनहरूमा नेपाली काङ्ग्रेस सिन अथवा अनसिन भूमिकामा छ। सबै ठाउँमा नेपाली काङ्ग्रेसकै झन्डा बोकेर आउने बित्तिकै आन्दोलन सफल हुन्छ भन्ने होइन, अथवा नेपाली काङ्ग्रेसले झन्डा बोक्नै पर्छ भन्ने मानसिकतामा नेपाली काङ्ग्रेस छैन। कहिलेकाहीँ नेपाली काङ्ग्रेस झन्डा नबोकिकन पनि आन्दोलनमा आउँछ। जस्तै आज हामी माइतीघर मण्डलामा त्यही तरिकाले चाहिँ आन्दोलनमा जाँदैछौँ। महिलाहरू किन सुरक्षित छैनन् भन्ने विषयमा हामी सडक बहस गर्दैछौँ आज चाहिँ हामीहरू।
महिलाहरू किन सुरक्षित छैन नेपालमा
त्यही मैले अघि नै भनिसकेँ, उदाहरण, विभिन्न उदाहरण दिएको छु। महिलाहरूलाई हेर्ने दृष्टिकोण जस्ताको तस्तै भएको कारणले, मानसिकतामा छोरी मान्छेलाई कमजोर बनाइने विचारधाराका कारणले महिलाहरू सुरक्षित छैनन्। भान्सा कोठाबाट, सुत्ने ठाउँबाट, बेडरुमबाट, आफ्नै आमाहरूको घरबाट, भान्सा कोठाबाट महिलाहरू सुरक्षित लाग्दैन मलाई। मैले फेरि बलात्कारको केस भनेको होइन, महिलाहरूको आत्मविश्वास जगाउने काम आफू नै जन्मेको भान्सा कोठाबाट हुँदैन।
समग्र रूपमा?
एउटा छोरालाई बिजुलीको बिल तिर्न पठाइन्छ, छोरीलाई के भनिन्छ? खाना पकाउनका लागि सीमित पारिन्छ। एउटी छोरीलाई भान्साकोठामा मात्रै सीमित पारिरहने आमा बुवाले त्यो छोरी आत्मविश्वासी हुन्छ, त्यो छोरी सङ्घर्षशील हुन्छ भनेर कसरी कल्पना गर्न सक्नुहुन्छ?
यो पुरुषवादी मानसिकता मात्रै हो अथवा चाहिँ महिला नै महिलाको चाहिँ अगाडि बढ्नको लागि चाहिँ बाधक हो?
त्यो होइन, पितृसत्तात्मक संरचना हो। पितृसत्तात्मक संरचनाले
पितृसत्तात्मक संरचनाले त पुरुषलाई पनि धेरै हदसम्म चाहिँ रोकेको छ नि त, पुरुष आफै पनि धेरै ठाउँबाट चाहिँ पीडित हुनु परेको छ। किन पनि भन्दाखेरि यो हेराइमा अलिकति हामी चाहिँ चेक एन्ड ब्यालेन्समा जाने हो कि भन्ने मात्रै मेरो कुरा के, पुरुष खुलेर रुन पाउँदैन, किन भन्दा उसलाई पुरुषको ट्याग लगाइदिएको छ होइन, त घरको चाहिँ ब्रेड एन्ड बटर विनर होस् है, तैँले चाहिँ कमाएर ल्याउनै पर्छ भनेर भनिसकेपछि त उसलाई त थप बर्डन दिएको छ नि त।
छोरा मान्छे रुनु हुँदैन।
भनेपछि त्यो एङ्गलबाट हेर्ने भने त पुरुष पनि त पीडित छ नि त। यदि कानुनको कुरा गर्ने हो भनेदेखि पुरुषले डिभोर्स लिन पाउँदैन
अहिलेको समाजमा त्यो भन्न मिल्दैन। अहिले पुरुषलाई पनि डिभोर्स लिने अधिकार चाहिँ त्यत्तिकै दिएको छ अहिले चाहिँ, होइन।
हुन त, अब अहिले मुलुकी देवारी संहिताले धेरै मिलाइसकेको छ,
फेरि म तपाईँलाई के भन्छु भने बाहिर गएर जागिर खाएर कमाएर ल्याउनु मात्रै काम होइन। एउटी महिला, गाउँको महिलाको कुरा गरेको मैले, 4 बजे उठ्छिन्, ऊ त्यो ढिकीमा धान राख्छिन्। अहिले पनि कतिपय गाउँहरूमा जाँतोमा मकै राख्छिन्, अनि ढिकीको चाहिँ धान कुटिसकेपछि जाँतोको मकै पिन्छिन्, गाई बस्तुलाई खुवाउँछिन्। एउटी महिलाले दिनमा 18 घन्टा काम गर्छिन् भने महिलाहरूको त्यो श्रमको चाहिने मूल्याङ्कन खोइ? हामीलाई प्रश्न सोध्न मन लाग्छ।
तर पुरुषले गर्दै नगरेको त होइन होला नि त।
पुरुषले होइन, पुरुषले कमाएर ल्याएर
किनभनेदेखि तपाईँले त्यही गाउँको कुरालाई हामीले चाहिँ रेफरेन्समा राख्ने हो भनेदेखि पुरुष पनि त खेतमा काम गर्नेदेखि लिएर डल्ला फुटाउने कामदेखि गर्नेदेखि लिएर यो हरेक कुरा गरिरहेको हुन्छ।
हजुर
त्यही भएर त्यो अलिकति हाम्रो चाहिँ विचारधारामा चाहिँ हामीले चाहिँ परिवर्तन ल्याउने हो कि
छ। मैले हरेक बुवाहरूले दाजुहरूले काम गर्नु भएन भनेको छैन। मैले के मात्रै भन्दैछु भने बुवाले गरेको कामको मूल्याङ्कन हुन्छ भने मेरो आमाले गरेको कामको मूल्याङ्कन हुनु पर्दैन।
हुनुपर्छ, हुनुपर्छ।
बुवा घरबाट आउने बित्तिकै पानी टक्र्याउने आमा, छोराछोरी स्कुलबाट आउने बित्तिकै खाजा टक्र्याउने आमाको कामको मूल्याङ्कन हुनु पर्दैन। 18 घन्टा एकजना महिलाले सासूको, ससुराको, देवरको, जेठाजुको, श्रीमानको, छोराछोरीको, नन्दको, आमाजुको सम्पूर्ण स्याहार गरिरहँदा त्यो स्याहारको मूल्याङ्कन हुनु पर्दैन। त्यो श्रमलाई पैसामा एकपटक परिणत गरेर हेर्नुहोस् त, त्यो श्रमको मूल्य कति हुन्छ?
त्यो आमाको ममता स्वार्थ हो, पैसामा बाँधिन्छ म्याम।
हामी त्यो स्वार्थ, त्यसो भए बुवाको पनि ममता स्वार्थ हो त, त्यो पैसामा बाँधिन्छ त। बुवाको मूल्याङ्कन हुँदै गर्दा हामीले आमाहरूको, भाउजूहरूको मूल्याङ्कन नगर्ने? एउटा भाउजूले घरमा दुःख गर्दिनन्, दाजुले कमाउँदै गर्दा भाउजूले कमाएर ल्याएको पैसाको चाहिँ महत्त्व हुँदैन। अझ म तपाईँलाई अर्को पनि कुरा थप्छु, पुरुषहरू, बुवाहरू, दाजुहरू अफिस जानुहुन्छ, पैसा कमाएर ल्याउनुहुन्छ, मोजा खोलेर फ्यात्त खोलेर चाहिँ सोफामा बसेर अथवा खाटमा बसेर पानीले भनेर भन्नुहुन्छ। तर हरेक भाउजूले, हरेक बहिनीले, हरेक आमाले त्यो सुविधा पाउँछन् त? एउटा ब्याङ्कमा म्यानेजर रहेकी एउटा बुहारीले घरमा आएर चाहिँ सासूसँग अथवा ससुरासँग अथवा श्रीमानसँग पानी माग्ने कति अधिकार राख्छन्? कति प्रतिशत महिलाहरूले त्यो पानीको हक पाउँछन्? म त्यो प्रश्न गर्न चाहन्छु। कामकाजी महिलाहरू अफिस जान्छन्, अफिस जानुभन्दा अगाडि सबै खाजा खाना तुल्याएर छोराछोरीलाई स्कुलको ड्रेस लगाएर पठाएर उनीहरू अफिस जान्छन्। श्रीमान अफिस जाँदा कसरी जानुहुन्छ? बुढीले तयार पारिदिएका छोराछोरीहरूलाई खुर्र मोटरसाइकलमा अथवा गाडीमा स्कुलको ढोकामा फुत्त छोडेर अफिस जानुहुन्छ। त्यस पछाडि उहाँलाई दिनभरि कुनै पनि कामको बर्डन हुँदैन। तर ती महिलालाई आफ्नो छोराछोरीले खाजा खाए खानन्, आफ्ना बुढो ससुरा भोकै छन् कि छैनन् भन्नेदेखि लिएर सम्पूर्ण तनाव उनको मस्तिष्कमा चलिरहन्छ। घरमा आउने बित्तिकै फ्यात्त झोला फ्याँकेर भान्सा कोठाभित्र छिर्छिन्। के हरेक बुवाहरू, दाजुहरू, भाइहरू भान्सा कोठाभित्र छिर्छन्? त्यही भनेको मैले, यदि आमाको मूल्याङ्कन हुँदैन भने बुवाको पनि मूल्याङ्कन हुनु हुँदैन।
यो सोचमा परिवर्तन त बिस्तारै आउँदैछ नि त,
आउँदैछ तर आइसकेको छैन नि त। मैले भन्दैछु, काठमाडौँमा दुई चारजना घरानिया महिलाहरूलाई अथवा विद्यादेवी भण्डारी जो राष्ट्रपति हुनुहुन्छ उहाँलाई हेरेर अथवा पूर्व न्यायाधीश जो सुशीला कार्की हुनुहुन्थ्यो उहाँलाई मात्रै हेरेर हामीले यस्ता कुरामा चाहिँ बहसहरू गर्न थाल्यौँ भने आम दिदीबहिनीहरू अन्यायमा पर्नुहुन्छ भन्ने मलाई लाग्दछ।
समय लाग्छ नि, आजको भोलि नै त परिवर्तन नहोला।
हामीले बहस गर्दा, चर्चा गर्दाखेरि गाउँका दूर दराजका महिलाहरूलाई सम्झिएर, जसले चाहिने घाँसको भारीमाथि आफ्नो बच्चालाई बोकेर घरमा आउनुहुन्छ नि, ती आमाहरूलाई, ती भाउजूहरूलाई सम्झिएर मात्रै बहस गऱ्यौँ भने महिला आन्दोलन टुङ्गोमा पुग्न सक्छ भन्ने मलाई लाग्दछ।
यो चाहिँ अलिकति कस्तो पनि भइरहेको छ भने महिलाको कुरालाई लिएर खालि खालि राजनीति मात्रै पो गर्न खोजेको हो कि, अथवा चाहिँ कमाइ खाने भाँडो मात्रै पो बनाउन खोजेको हो कि, किन त्यति धेरै चाहिँ एकदमै अहिले त सोसाइटी लिबरल भइसक्यो नि त, किन हामी त्यति धेरै चाहिँ ऱ्याडिकल भएर सोध्छौँ महिलाको मुद्दामा अथवा चाहिँ दलितको मुद्दामा भन्न खोजेको?
अझै म यसमा थप्न चाहन्छु होइन, मैले त तपाईँको कुरामा एग्री गर्दै म के भन्दछु भने, सहमति जनाउँदै म के भन्न चाहन्छु भने, त्यसैले म त हरेक दलका महिलाहरूसँग के अनुरोध गर्दछु भने, महिलाका मुद्दा उठाउँदा दलीय राजनीति पार्टीभन्दा माथि उठेर बसेर उठाउनुहोस्। तपाईँ कम्युनिस्ट होइन, तपाईँ काङ्ग्रेस होइन, तपाईँ राप्रपा होइन, मात्रै महिला भएर, मात्रै नारी भएर, मात्रै आमा दिदी र भाउजू भएर महिलाका मुद्दाहरू उठाउनुहोस् र त्यसलाई टुङ्गोमा पुर्याउनुहोस् भनेर मैले हरेक कार्यक्रमहरूमा अनुरोध गरेको छु।
तर टुङ्गो कहिले लाग्दैन, तर टुङ्गो कहिले पनि लाग्दैन।
र टुङ्गो होइन,
अहिलेसम्म हेर्ने हो भनेदेखि धेरै कुराहरू चाहिँ थाती बस्छन् भन्दाखेरि यो कहाँनिरको लुप होल्सले चाहिँ रोक्दो रहेछ।
थाती बसेको छैन। अब जस्तै अंश मुद्दा टुङ्गिएको छ, संविधानको त्यो नागरिकताको मुद्दा टुङ्गिएको छ, धेरै मुद्दाहरू जस्तै उपप्रमुख अथवा प्रमुख एकजनामा महिला बन्ने मुद्दा टुङ्गिएको छ, राष्ट्रपति अथवा उपराष्ट्रपति एकजना महिला बन्ने टुङ्गो मुद्दा चाहिँ टुङ्गोमा पुगेको छ। के चाहिँ कुरा टुङ्गोमा पुगेको छैन भने हाम्रो मानसिकता, हाम्रो सोचाइ, हाम्रो आचरण, हाम्रो विचार चाहिँ टुङ्गोमा पुगेको छैन। त्यो टुङ्गोमा
हो, राजनीति गर्ने नै त्यही, राजनीति गर्नको लागि देखाउनको लागि चाहिँ ठाउँमा पुगे पुर्याइए, तर त्यो मानसिकता जुन चाहिँ ग्रासरुटमा पब्लिकमा चाहिँ परिवर्तन आउनुपर्ने थियो त्यो परिवर्तन चाहिँ आएन।
आएको छैन। एउटी छोरीले आफूमाथि आफू बलात्कृत हुँदै गर्दा म बलात्कारमा परेँ भनेर भन्न रुचाउँछे एउटी छोरीले, अथवा एउटी छोरीलाई आफ्नै घरबाट प्रताडना दिइरहँदा, एउटी श्रीमती श्रीमानबाट पिटिरहँदा म पिटिएँ है भनेर भन्न रुचाउँछे, म भन्न लुकाउँछे। उसले रुचाउँदिन, आँखामा परेका नील डामहरू कसरी छोप्ने हो भनेर चिन्ता गरिरहन्छे।
लुकाउँछे,
त्यो चिन्ताग्रस्त मानसिकताबाट हरेक पिटाइभन्दा घरको इज्जत ठुलो हो भन्ने कुरा जबसम्म सम्झन्छ नि, अनि मुलुक अगाडि बढ्न सक्दैन।
घरको इज्जत भन्ने त्यो शब्दले बाँधिन्छ महिलालाई,
महिलाहरू नबढेसम्म कुनै पनि मुलुक अगाडि बढ्न सक्दैन।
भन्नाले महिलाकै कमजोरी रह्यो।
महिलाकै होइन कि मैले भने नि, महिलालाई हुर्काउने तरिकाको कमजोर। छोरा मान्छे रुनु हुँदैन अरे, थत छोरा मान्छे भएर रुने हो अरे, कति ठुलो भेदभाव। छोरी मान्छे चाहिँ रुने हो त?
त त छोरा पो त रे भन्दाखेरि हाम्रै बाउहरूले, ठुला बाउहरूले, दाजुहरूले भन्दा त त छोरा पो त, छोरो मान्छेले नि यस्तो कुरा होइन, छोरा मान्छेले नि यस्तो कुरा गर्ने हो रे।
छोरा मान्छे चाहिँ के भन्छ, मान्छे होइन र इमोसन हुँदैन र उसमा भन्ने कुरा हो। यो बराबरी भन्ने कुरा चाहिँ कहिले आउने होला है?
हो, भेदभाव चाहिँ त्यहाँबाट सुरु भएको छ। संविधानमा बराबरी होला, समानता होला, तर व्यवहारमा चाहिँ समानता छैन। त्यही मानसिकता, यी छोरी हुन्, छोरी जन्मिने बित्तिकै खिन्न हुनुपर्ने मानसिकता हरेक आमाहरूलाई पनि। पहिला पहिला हाम्रो काकीहरूले, आमाहरूले छोरी नपाउँ भन्नुहुन्थ्यो, म फिल गर्छु के, किनभने एउटी छोरीले जन्मने बेलादेखि नै अन्याय भोग्दै भोग्दै भेदभावबाट प्रताडित हुँदै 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 जन्मिन्छे, हुर्किन्छे, अर्काको घरमा जान्छे। आफ्नो माइतको प्रताडना एक ठाउँमा हुन्छ, घरको प्रताडना अर्को हुन्छ, होइन? यी सुत्केरी हुने कुराहरूलाई लिएर होइन, आमा बन्ने कुरा गौरवको कुरा, यी कुराहरूलाई लिएर म छोरी नपाउँ भने होइन, आमाहरूले आफूले पाएको पीडा मेरी छोरीले पाउँछ कि भनेर छोरी नपाउँ भनेर भन्नुभएको रहेछ भन्ने कुरा म आजभोलि अनुभव गर्छु।
हाम्रो समाज मात्रै यस्तो है, त्यो हिन्दूवादी सोच अथवा चाहिँ त्यो त्यस्तो किसिमको चाहिँ संस्कृतिबाट चाहिँ हामी गाइड भए हो कि?
हाम्रो हिन्दूवादी सोच होइन है, म त हिन्दू होइन, म त हिन्दूवादी सोचबाट यो गाइडेड छ भन्दिनँ। अझ हिन्दूवादी सोचबाट त महिलालाई लक्ष्मी, महाकालीहरूको रूपमा हेरिनुपर्ने हो, पार्वतीहरू शक्तिपीठको रूपमा हेरिनुपर्ने हो। दसैँकै कुरा गर्नुहोस् त, दसैँ मुखमै छ, तिहार मुखमै छ। हामी तिहारमा लक्ष्मीलाई पूजा गर्छौँ अनि घरकी लक्ष्मीलाई चाहिँ नै हेला गर्छौँ। फोटोको लक्ष्मीलाई पूजा गरेर घरकी लक्ष्मीलाई हेला गरिरहन्छौँ। दसैँमा नवकुमारीहरूलाई नवदुर्गाहरू भनेर हामी छोरीहरूलाई, 9 वर्षका छोरीहरूलाई ल्याएर 9 जनालाई टिका लगाउँछौँ, शक्तिपीठहरू धाउँछौँ, सङ्कटा, भद्रकाली, दक्षिणकाली भन्दै धाइरहन्छौँ। तर घरमा रहेका कालीहरूलाई, घरमा भएका शक्तिपीठहरूलाई हेला गरिरहन्छौँ।
बिन्ता म्याम, यो यस्तो किसिमको चाहिँ यो अब महिला र पुरुष त्यस्तै गरेर चाहिँ जेन्डर इक्वेलिटीको कुरा चाहिँ नेपालमा पछिल्लो समय सुरु भएको हो। यदि अब विश्व मानचित्रकै कुरा गर्ने हो, विश्वलाई नै हेर्ने हो भने पनि महिला प्रताडितै छन्। त्यो मानेमा नेपालमा हेर्ने हो भनेदेखि धेरै हदसम्म चाहिँ अधिकारहरूको उपभोग गरिरहेका छन्।
अभियसली अधिकार भनेको कति एकदम, तर मैले चाहिँ कति प्रतिशत महिलाहरू पदीय दायित्व वहन गर्दैछन् अथवा होइन आउँदैछ।
अमेरिका शक्तिशाली मुलुक अमेरिका भनेर भन्ने, तर त्यहाँको चाहिँ राष्ट्रपतिको कुरा गरौँ न, भनेपछि परिवर्तन नेपालमा धेरै हदसम्म आउँदैछ भन्ने कुरा हो।
तर मैले परिवर्तन केलाई मान्दछु भने ग्रास रुटको परिवर्तनलाई मैले परिवर्तन मान्दछु। मैले विद्यादेवी चाहिँ राष्ट्रपति बन्ने कुरालाई परिवर्तन भन्दा सम्झना विक
ले न्याय पाउन् भन्ने चाहिँ
यस न्याय पाउने कुरालाई म परिवर्तन ठान्दछु। मैले क्रान्तिकारिता केलाई मान्दछु भने यहाँको सुशीला, हाम्रो सुशीला कार्की प्रधान न्यायाधीश भएको कुरालाई उपलब्धि त मान्छु नै, तर त्योभन्दा उपलब्धि के मान्दछु भने सुशीला सार्की सजिलै स्कुल पढ्न जान पाइन् भने मैले त्यसलाई चाहिँ परिवर्तन मान्दछु।
निर्मलाको बलात्कारीले
मेरो परिवर्तन चाहिँ त्यही हो। मैले सोचेको परिवर्तन चाहिँ हरेक छोरीहरू जन्मजात नै सुरक्षित भएर हुर्कन पाउनु पर्यो। अनि हरेक आमाहरूले छोरी पाउँदाखेरि मुसुक्क मुस्कुराउनु पर्यो, छोरी पाउँदाखेरि मुसुक्क मुस्कुराउनु पर्यो। अनि बुढा भएका कपाल फुलेका आमाहरूलाई आत्मविश्वास हुनु पर्यो कि मेरी छोरीले, मेरी बहिनीले म जस्तै दुःख पाउँदिन। त्यो परिवर्तन हो, त्यो परिवर्तन हो।
परिवर्तन कहिले ल्याउने, परिवर्तन कहिले ल्याउने, कसरी ल्याउने, कसले ल्याउने?
परिवर्तन अब लिएर आउने, तपाईँ हाम्रो पुस्ताले लिएर आउने र जन्मिएदेखि नै छोरीलाई महत्त्व दिएर हुर्काएर ल्याउने, भान्सा कोठामा मात्रै सीमित नपारिकन
धेरै हदसम्म त त्यो त अब परिवर्तन पनि हुँदैछ, सहरी इलाकाहरूमा त परिवर्तन भइ नै रहेका छन्।
एकदमै नगरिकन छन्। अहिले त कतिपय परिवारहरूमा छोरी मात्रै जन्मेको परिवारले के स्वीकार्न थालेको छ भने छोरीले माया गर्दा रहेछन् है भने स्वीकार्न थालेको छ के।
अब बिस्तारै
त्यो किन गरे भने छोरीहरू हुने खाने भए, कमाई धमाई गर्न थाले र आमा बाउलाई माया गर्न थाले। माया गर्न थालेपछि मात्रै छोरीको महत्त्व देख्ने हो त। छोरीले जन्मिएर जब औँला चुस्न थाल्छ त्यो बेलादेखि नै छोरीको महत्त्व देख्न पर्यो भन्ने मात्रै मेरो भनाइ हो। त्यो नै परिवर्तन हो, त्यो नै क्रान्तिकारिता हो। अब परिवर्तन हुनुपर्छ र हरेक आमा, हरेक दिदी, हरेक बहिनीहरूले त्यो परिवर्तनको अभियन्ता बन्नुपर्छ। घरबाट माइती घर मण्डलामा पुग्नु पर्दैन,
यो यस्तो कुरा चाहिँ खालि भाषणमा मात्रै सीमित भयो क्या हाम्रो चाहिँ।
भाषणमा होइन, त्यो त भाषण गर्नै परेन। मैले भने मेरो बुहारीले अथवा मेरो भाउजूले छोरी पाउँदाखेरि मुसुक्क मुस्कुराउनु पर्यो र एकदम मर्यादित तवरले छोरीहरूलाई हुर्काउनु पर्यो, बिना पश्चाताप, बिना पश्चाताप।
सम्भवतः यो कुरा आज मात्रै होइन, मङ्गलादेवी सिंहको पालामा पनि यस्तै कुराहरू भएका थिए, अथवा चाहिँ साहना प्रधानदेखि लिएर शैलजा आचार्यदेखि लिएर उहाँहरूले पनि यस्तै कुराहरू गर्नुभएको थियो।
तर के
तर ठ्याक्कै परिवर्तन त आज यत्रो वर्ष आइसक्दा पनि परिवर्तन त शून्य।
अस्तिको एउटा एकदमै परिवर्तन सुन्ने त होइन, केही हदसम्म परिवर्तन भएकै छ, हामी त्यो चाहिँ स्वीकारौँ। म अस्तिको एउटा घटना भन्छु। दोलखा जाँदै थिएँ, एउटा एकदम राम्रो मान्छेले, युवाले छोरा पाउनुभएछ।
अनि कसैले उहाँलाई सोध्यो के पाइस्, छोरा कि छोरी? हे बिहामा त्यत्रो खर्च गरेर म छोरी पाउँछु भनेर उत्तर दिनुभएको थियो। पढे लेखेको युवाले, जो भर्खरको युवा हुनुहुन्छ, उहाँको नजर पनि परिवर्तन हुन सकेको छैन। संविधानले त त्यो नजरलाई परिवर्तन गर्दैन। संविधानले महिलालाई माथि पुर्याउँछ, सबै कुरा गर्न सिकाउँछ, तर मानसिकतामा परिवर्तन गर्दैन। मानसिकतामा परिवर्तन आमाले, बाउले, दिदीले, बहिनीले नै गर्ने हो। घरबाट सुरु हुन्छ मानसिकतामा परिवर्तन गर्ने काम। त्यो अभियान चाहिँ माइतीघर मण्डलामा गएर अथवा सदरमुकाममा जम्मा भएर गर्न पर्दैन। हरेक व्यक्तिले हरेक अभियान आफ्नो घरबाट सुरु गरेदेखि मानसिकतामा परिवर्तन हुन्छ।
र यसको लागि त अवेर गर्ने जिम्मा, त्यस्तै गरेर चाहिँ राज्यले चाहिँ गर्नुपर्ने भूमिका, राजनैतिक दलहरूले निभाउनु पर्ने दायित्व, किनभने कमिटमेन्ट त उनीहरूको हो नि त।
हो,
कमिटमेन्ट आम नेपाली सर्वसाधारण अबोध हुन्छ, उनीहरूलाई धेरै कुराहरूको ज्ञानै हुँदैन होइन। तर त्यो मानसिकतामा परिवर्तन ल्याउने जिम्मा, त्यस्तै गरेर चाहिँ यो छ, यो अधिकार हो, यो होइन भन्ने किसिमले चाहिँ भन्ने जिम्मा त त्यो नेतृत्वमा बसेका।
राजनीतिक दलहरूकै हो, सरकारकै हो, होइन? सरकारले, राजनीतिक दलहरूले, सबै खाले राजनीतिक दलहरूले यसको जिम्मा लिनुपर्दछ र मानसिकतामा परिवर्तन गर्नका निमित्त यस्तै खालका कार्यक्रमहरू ल्याउन जरुरी छ, जसले हरेक गृहिणी आमाहरूलाई गचगच्याओस्, जसले हरेक गृहिणी आमाहरूको मानसिकतामा छोरी केही हो भन्ने परोस् र म जस्तै दुःख मेरी छोरीले पाउँदिन भन्ने आत्मविश्वास जगाओस्। समाजले पनि त्यसका लागि चाहिँ नै अहम भूमिका खेल्न सक्दछ भन्ने मलाई लाग्दछ।
सम्झनाले न्याय कहिले पाउने, निर्मलाले न्याय कहिले नपाउने?
निर्मलाले न्याय, मैले भनिहालेँ, सरकार नराम्रा कुरा, राम्रा यो अन्याय भएका कुराहरू देख्दैन। म तपाईँलाई एउटा कुरा भन्छु, अस्ति एकजना महिला नेत्री जो नेपाल कम्युनिस्ट पार्टीको हुनुहुन्छ, उहाँले प्रधानमन्त्रीको जम्बो टोलीले धेरै तलब खायो भनेर भन्ने बित्तिकै एक घन्टामा प्रधानमन्त्री कार्यालयले विज्ञप्ति निकालेको थियो। निर्मला पन्तहरूका बारेमा, सम्झनाहरूका बारेमा सरकारले विज्ञप्ति कहिले निकाल्छ, जिम्मेवार कहिले हुन्छ? मैले जिम्मेवारीको कुरा गरेको
यो सरकार जिम्मेवार छैन।
छैन, बिल्कुलै छैन। कोरोनाको कहरमा जनता कसरी बाँचेका छन् सरकारलाई थाहा छ? थाहा छैन। कहाँ गयो 30 अरब? हामी प्रश्न नगर्ने। बाढी पहिरो पीडितहरू आश्रित जीवन जिउन बाध्य भएका छन्, आफ्नै गाउँमा परजीवी भएर बाँचिरहेका छन्, उनीहरूका बारेमा कहिले बोल्ने सरकार? सिन्धुपाल्चोक जिल्लालाई सङ्कटग्रस्त क्षेत्र बाढी पहिरोका लागि भनेर घोषणा गरेको छ। सिन्धुपाल्चोकलाई मात्रै सम्बोधन गरेर कर्तव्य पुग्छ त? म्याग्दीहरू, बागलुङहरू, लमजुङहरू, दोलखाहरू सङ्कटग्रस्त क्षेत्र होइन त? त्यसको बारेमा सरकारको ध्यान गएको छ त? राहतको बारेमा, राहतको नाममा 5 केजी चामल, 2 केजी दाल बाँडेर चाहिँ नेपाली जनताहरू बाँच्न सक्छन् त? अनि उद्यमी व्यवसायीहरूको नाममा सरकार सिन्सियर छ त?
एउटा कुरा नि,
सोचेको छ त?
प्राकृतिक विपत्ति, त्यस्तै गरेर बलात्कार, एसिडका घटना भन्ने कुरा नि यो सरकारको पालोमा मात्रै भएको होइन, विगतमा पनि भएका हुन्, विगतका सरकारमा पनि भएको हो।
होइन। तर उदासीनता यो सरकारको पालोमा बढी देखिएको छ।
अब यदि भूकम्पकै कुरा गर्ने हो भनेदेखि पनि जस्ता काण्डमा कङ्ग्रेसै मुछेको पनि हो। भनेपछि यो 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 यस्तो किसिमको माइन्डसेटबाट हामी चाहिँ कहिले चाहिँ उन्मुक्ति पाउने, कहिले चाहिँ नेपाली जनताले साँच्चै नै हामीले कसैलाई जिताए, जोसुकै होस्, चाहे नेपाली कङ्ग्रेस होस् अथवा चाहे चाहिँ नेकपा नै होस्, भनेपछि हाम्रो लागि गर्यो, गणतन्त्रको साँच्चै नै प्रत्याभूति भयो भनेर भन्ने दिन चाहिँ कहिले आउने के?
जस्ता काण्डमा काङ्ग्रेस मुछिएको होइन, मुछाइएको म तपाईँलाई बनाऊ, सुन्नु न, म जस्ता काण्डबाट, हजुर,
आरोप प्रत्यारोप गरिरहने, ऊ त म कुटेको जस्तो गर्छु त रोएको जस्तो गर भन्ने दुइटै दल, अनि त्यसपछि चाहिँ नेपाली जनता चाहिँ सधैँ पीडितका पीडितै रहने भन्दा कहिले परिवर्तन कहिले?
मैले जस्ता पाता काण्डको चाहिने कुरा गर्दैछु तपाईँसँग, होइन? जस्ता पाता काण्ड छ नि जुन, त्यो चाहिने आरोप मात्रै हो। म एकदम निर्धक्कसँग भन्न चाहन्छु, त्यो वास्तविकता होइन, आरोप मात्रै हो। एउटा मान्छेले अर्को मान्छेलाई लगाउने, एउटा पार्टीले अर्को मान्छेलाई लगाउने आरोप हो।
त्यो बाछिटा
म अर्को कुरा भन्छु, जस्ता काण्डले जनतालाई जति पीडित बनायो नि,
लागिसकेपछि तपाईँहरूले भन्ने त त्यही नै हो होइन? नेताहरूले भन्नुपर्ने सम्भवतः उहाँहरूको धर्म पनि त्यही हुनुपर्छ। त्योदेखि बाहेक आएर अहिले यो वाइट बडी काण्डमा पनि जसै नेपाली कङ्ग्रेस मुछ्यो सबै कुरा चाहिँ सेलायो भन्यो।
त्यो जोडाइएको मात्रै हो, जोडिएको मात्रै हो।
खैर हामी त्यही मुद्दामा अहिले बहस गरिरहेका छैनौँ।
एकदमै
बहस यति बेला हाम्रो मूलभूत भनेको निर्मलाले सम्झनाले न्याय पाउनुपर्छ भन्ने कुरा हो।
हो। म तपाईँलाई फेरि
तर यहाँनिर जोडिन्छ कुरा के त भन्दाखेरि आरोप लाउनलाई चाहिँ सजिलो मानेर चाहिँ आरोप लाउने, तर साँच्चै नै जेन्युनली गर्न चाहिँ के चाहिँ गर्यो त भन्ने कुरामा चाहिँ हामी कहिले पनि नलाग्ने, कहिले सोच्दै नसोच्ने यस्तो भयौँ के।
होइन, हामीले अहिले जुन प्रतिपक्षी दलले सरकारलाई लगाइरहेको आरोप, हामीले अघि नै भन्यौँ, कोभिड काण्डमा, कोभिड-19मा 30 अरब रुपियाँ कहाँ गयो, प्रश्न गर्ने कि नगर्ने? जस्ता काण्डले जनतालाई जति पीडित बनायो नि, त्योभन्दा पीडित 30 अरबको काण्डले बनाउँदैन।
बनाएको छ।
अनि त्यसपछि पत्रकारिता क्षेत्रमा काम गरिरहने तपाईँ जस्ता दिग्गज मान्छेहरूले
हो, यहीँनिर चाहिँ दुःख के, आम नेपाली सर्वसाधारणको दुःख नै यहीँनिर छ के।
होइन,
जो आए पनि, जो नेतृत्वमा पुगे पनि नेपालीको दुःख चाहिँ कहिले पनि परिवर्तन भएन, यिनीहरू कसैले पनि गर्दै गरेन भन्ने किसिमको चाहिँ माइन्डसेट छ के नेपाली जनताको।
त्यसपछि म तपाईँलाई आग्रह गर्दछु हजुर, जस्ता भूकम्पको जस्ता काण्डको कुरा उठाइरहने तपाईँ जस्ता दिग्गज व्यक्तित्वहरूले 30 अरबको कुरा उठाउन किन बिर्सनु भएको? हामी प्रश्न गर्न चाहन्छौँ,
उठाइरहेका छौँ, चाहे जोसुकै दल।
यतिखेर पनि त तपाईँले मलाई प्रश्न उठाउनु भएन। अनि फेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा जनतालाई 1 लाख रुपियाँ थप गरेको थियो नि, त्यो त केपी ओली सरकारले काटेको हो नि, त्यो काटेको कुरामा तपाईँहरू किन मौन?
यस्तो हो म्याम, विनिता म्याम, हामीले प्रश्न उठाइरहेका छौँ, मिडियाले गर्नुपर्ने दायित्व पुरा भइरहेको छ, तर मात्रै यहाँ कुरा चाहिँ के हो, मोटो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जोसुकै आए पनि नेपाली जनताको नियति चाहिँ परिवर्तन हुन सकेन, न्याय पाउने झन् न्याय मर्दै गयो।
हजुर
यही नै हो कि कहाँनिर चुक्यौँ त हामी भन्ने कुरा हो कि।
जिस्ट मैले अघि अघिका सरकारले पनि चाहिने जति न्याय दिएका थिएनन् होला, तर यो सरकार जनताका पक्षमा जति उदासीन देखिएको छ, योभन्दा अगाडिका सरकारहरू उदासीन छैनन्। योभन्दा अगाडि त काङ्ग्रेसले मात्रै हाँकेको छैन नि मुलुकलाई, कम्युनिस्टका सरकारहरू पनि मैले उदासीन देखिनँ।
छैन छैन छैन, हो नियति नै हाम्रो नियति नै त्यही नै खराब भयो के।
यो सरकारको नियति नै के छ भने कात्रोमा चाहिँ कमिसन खाने र लासमाथि राजनीति गरिरहने झल यो उसमा चाहिँ अल्मलिरहेको छ सरकार। PCR टेस्टमा केसहरू
नेपालीहरूको नियति सधैँ यस्तै हो विनिता म्याम।
यदि सरकारले आफूलाई चाहिने दलीय राजनीतिबाट माथि उठाउन सकेन भने नियति यस्तै भोगिरहनुपर्छ।
एकैछिन तपाईँ पनि दलीय राजनीतिबाट माथि उठाउँ न, हाम्रो नियतिको कुरा गरौँ, नेपाली भएर चाहिँ नियतिको कुरा गरौँ न।
होइन नि, मैले यस्तो है, सरकार नेपाल कम्युनिस्ट पार्टीको मात्रै होइन, जनताको सरकार हो। जनताको सरकारलाई जनताले प्रश्न उठाउने अधिकार छ। यसै कारण हामीले त्यो प्रश्न उठाइरहेका हौँ।
एकदमै छ।
किर्सहरू नक्कली पर्छन्।
अब के त परिवर्तन चाहिँ कसरी आउने?
सिभिल हस्पिटलमा 2 करोडका PCRहरू थन्किएर बसेका छन्, PCR थन्किएका छन्, जनताले PCR test गर्न पाइरहेको छैन। पानीमा भिजेर कोरोना रोगीहरू PCR test गर्न बाध्य छन्।
टेस्ट गर्न बाध्य छन्।
त्यति मात्रै होइन, आइसोलेसनमा राखिएका बिरामीहरू जसलाई कोभिड-19 अथवा कोरोना भएको छ, ती बिरामीहरूलाई कस्तो खाना दिइन्छ? एकपटक हेर्नुहोस् त, अनुसन्धान गर्नुहोस् त खानामा।
अब के त, अबको बाटो के त? किनभने नि अझै पनि 2 वर्ष त यही सरकार हेर्नुपर्छ, झेल्नुपर्छ भनौँ अझै त्यसलाई, होइन? भनेपछि अबको परिवर्तन के त? सधैँ यस्तै हो, यसरी नै जाने हो।
अनि म यही बिचमा सरकारको कुरा चल्दै गर्दा लिम्पियाधुरा र लिपुलेखको पनि कुरा उठाउन चाहन्छु। लिम्पियाधारा र लिपुलेखलाई नेपाल कम्युनिस्ट पार्टीको सरकारले, अहिले त हाम्रो सरकार भन्न छोडिसकेछौँ हामीले, नेपाल कम्युनिस्ट पार्टीको सरकारले नक्सा जारी गरेको छ। त्यो लिम्पियाधुरा र लिम्पुलेखलाई नक्सामा गाभेर नक्सा जारी गरेको छ, तर पाठ्यक्रमहरूमा त्यो नक्सा गाभिएर आएको छ।
नक्सामा
तपाईँलाई पक्कै पनि थाहा होला यो कुरा, होइन? गाभिएर आएको छ। अस्ति प्रधानमन्त्रीको ठाडो आदेशमा ती पाठ्यपुस्तकहरूलाई जनताका माझमा पठाउनबाट वञ्चित गरिएको छ। अब भन्नुहोस्, नेपाल कम्युनिस्ट पार्टीको सरकारको दाँत कतिवटा छ? खाने र चबाउने दाँत बेग्ला बेग्लै छ, हात्तीको जस्तै। देखाउने एउटा कुरा, गर्ने अर्का कुरा।
अब के त विकल्प पनि होला नि त, किनभने हामी समयको अन्त्य अन्त्यतिर आइरहेका छौँ।
पाठ्यक्रमले त होइन, ठिक छ, पाठ्यक्रमले त म भन्दैछु, पाठ्यक्रमले त विद्यार्थीहरूलाई जागरुक बनाउँछ।
अब विकल्प के त म्याडम
लिम्पियाधुरा लिपुलेख हाम्रो हो भनेर सिकाउँछ नि, त्यो सिकाउन सरकार चाहिरहेको छैन, किनभने सरकार अराष्ट्रिय तत्त्वबाट सञ्चालित छ, त्यो भन्नै पर्छ। त्यसैले जनताहरू कोभिडबाट मात्रै होइन, बाढी पहिरोबाट आश्रित भएका छन्, तर उनीहरूका बारेमा सरकार उदासीन छ।
भन्नाले के त अब 2 वर्ष चाहिँ हामी सधैँ यसरी यही लिङ्गरीमै चलिरहने,
सिन्धुपाल्चोकमा होइन, अब चाहिँ के हो भने सरकारले त्यो सत्ता परिवर्तनको खेलमा मात्रै नरहेर अथवा मन्त्रीमण्डल फेर्ने चर्चा परिचर्चा आइरहेको छ, सरकारको ध्यान कता गइरहेछ?
फेर्ने लगभग
बाढी पीडितहरूलाई सम्बोधन गरोस्।
या मन्त्रीमण्डल चाहिँ फेरोस्, भागभन्डा पुर्याओस्।
कोभिडको यस के गर्ने हो? रातो कार्पेट बदल्ने हो अथवा बाढी पहिरो पीडितहरूलाई खाना दिने हो? के हो सरकारको कर्तव्य? सरकारको विवेक कहाँनिर प्रयोग हुनुपर्छ? त्यो सही अर्थमा विवेक चाहिँ प्रयोग गरोस्। त्यसका लागि प्रतिपक्षी दल छ, नेपाल महिला सङ्घ छ, नेपाल विद्यार्थी सङ्घ छ, तरुण दल छ, सबै भातृ सङ्गठनहरू अब सडकमा आउन जरुरी छ भन्ने मलाई लाग्दछ। र सरकार पनि जनताका पक्षमा काम गरोस्। त्यसका लागि म प्रतिपक्षी दलमा रहनुभएका संसदीय दलका नेता आदरणीय शेरबहादुर दाई लगायत समग्र नेपाली काङ्ग्रेसका नेताहरूलाई यहीँबाट आह्वान गर्न चाहन्छु, अब जाग्ने बेला भएको छ। फेरि नेपाली जनताले के देख्छन् थाहा छ?
खोइ जागेको छ कि छैन भनेर त नेपाली कङ्ग्रेसलाई पनि नेपाली जनताले त सोधिरहेका छन् के, साँच्चै नै जागेको छ र?
प्रतिपक्षले काम सुन्नु है, प्रतिपक्षी दलले काम गरेन भन्नुहुन्छ। फेरि तपाईँहरू हामीले रेलिङ भाँच्ने, कुर्ची भाँच्ने र सभामुखले हात हाल्ने कुरालाई त्यसलाई चाहिँ सङ्घर्ष मान्दैनौँ। हामीले सङ्घर्ष चाहिँ काङ्ग्रेसले त विचारको राजनीति गर्ने हो, विचारबाट नै मुलुक परिवर्तन गरेको छ काङ्ग्रेसले। त्यही विचार दिँदै आउँदाखेरि
हो, यो विचारको कुरालाई गरेर चाहिँ नेपाली जनतालाई लडाई फकाई गर्ने काम चाहिँ नगरोस् है नेपाली कङ्ग्रेसले भनेर पनि नेपाली जनताले भनिरहेका छन् के यति बेला।
होइन, त्यो गरेको होइन, ठिक छ, तर केपी ओलीले काङ्ग्रेसको विचार नसुनेपछि अब काङ्ग्रेस सडकमा उत्रिनको लागि तयार छ,
खै त उत्रेको यत्रो चैतदेखि, अब लकडाउनकै कुरा गर्ने, चैतदेखि अहिलेसम्म यत्रो भइसकेको छ।
अब तयारी हुँदैछ। तर जनताको माझमा चाहिँ काङ्ग्रेस छ
निर्मलाकै कुरा जोड्ने हो, सम्झनाकै कुरा जोड्ने हो भने पनि खै त नेपाली कङ्ग्रेस उत्रेको हो।
होइन। तर कस्तो छ भने काङ्ग्रेस अहिले पनि जनताको माझमा छ। सरकार नपुगेको ठाउँमा बाढी पहिरो पीडितहरूका पक्षमा मलम लगाउन, घाउमा मलम लगाउन नेपाली काङ्ग्रेस पुगेको छ। शेरबहादुर दाई, रामचन्द्र दाई, रामशरण महत दाई नै पुग्नुपर्छ भन्ने छैन।
स्वार्थी नबनोस् नेपाली कङ्ग्रेस भन्ने कुरा हो।
काङ्ग्रेसका प्रतिनिधिहरू पुग्नु नै नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति पुग्नु हो।
यो दाई प्रवृत्ति चाहिँ, यो दाई प्रवृत्तिबाट चाहिँ नेपाली कङ्ग्रेस कहिले पनि माथि नआउने भयो है, बाहिर नआउने भयो।
त्यो चाहिँ किन नभन्ने होइन। यस्तो हामी काङ्ग्रेस भनेको के हो भने आफूभन्दा ठुलालाई मर्यादा गर्छ। हामी सबैलाई कमरेड भनेर बोलाउन सक्दैनौँ त्यो हामी त्यो परिपाटी हामीले सिक्दै सिकेनौँ। घरमा पनि त हामीले आफूभन्दा जेठालाई दाई भन्ने हो, छिमेकी दाईलाई पनि दाई नै भन्ने हो, कमरेड भनेर त बोलाउने गरेको छैन। हाम्रो परिपाटी त्यो हो र हामी हाम्रो परिपाटीसँग असाध्यै खुसी छौँ र सम्मान पनि गर्छौँ।
अब 14औं महाधिवेशनको हामीले कङ्ग्रेसको कुरा उठाइहाल्यौँ, अलिकति 14औं महाधिवेशन पनि जोडौँ। के लिएर आउँछ 14औं महाधिवेशनले नेपाली जनतालाई? कि 13औं महाधिवेशन जस्तै एकताको सन्देश हामी दिन्छौँ, एकता हुन्छ भन्ने, भित्र नहुने, नेपाली जनताको लागि हामी छौँ भन्ने, त्यो पनि नहुने।
म काङ्ग्रेसभित्र एकता छँदै छैन भन्ने कुराको खुलेर विरोध गर्छु। एकता छ। एकता कतिखेर छैन भने महाधिवेशनहरूमा एकता छैन।
14औं महाधिवेशनमा 14 जना त सभापतिको उम्मेदवार देख्छ भनेदेखि अब भन्नलाई त लोकतान्त्रिक पार्टी, डेमोक्रेटिक पार्टी होइन, सबैजनाको आफ्नो आफ्नो विचार भन्ने त यो त सुन्दै सुनाउँदै आएको कुरा हो होइन।
महाधिवेशनहरूमा अभिव्यसले हुन्छ, प्रतिस्पर्धी हुन्छ, आन्तरिक लोकतन्त्र एकदमै
योबाट माथि उठोस् भन्ने एउटा अपेक्षा नेपाली जनताको।
महाधिवेशनमा हजुर
साँच्चै नै नेपाली कङ्ग्रेस पनि नेपाली जनताकै लागि बनोस् र नेकपा पनि नेपाली जनताको लागि बनोस्, स्वार्थ मिल्ने ठाउँमा गएर दुइटै दल चाहिँ एक नहोस् भन्ने मात्रै नेपाली जनताको अपेक्षा हो।
हो। अब काङ्ग्रेसले 14औं महाधिवेशनलाई नेतृत्व परिवर्तनको रूपमा मात्रै हेर्दैन, एजेन्डाहरू प्रस्तुत गर्छ, दस्तावेजहरू प्रस्तुत गर्छ, सिद्धान्तहरू जनताका माझमा लैजान्छ। काङ्ग्रेस कम्युनिकेसनमा कमजोर छ।
सम्भवतः 2007 सालदेखि जनताले चाहिँ कङ्ग्रेसको सिद्धान्त, कङ्ग्रेसको चाहिँ जनताको लागि भन्ने भनाइ सुन्दै हेर्दै देख्दै आएको।
यसपालिदेखि काङ्ग्रेस के फरक परेको छ त? काङ्ग्रेसले काम नगरेको पनि त छैन नि। एउटा जनतालाई छातीमा हात राखेर बोल्नुहोस् भन्यो भने उसले काङ्ग्रेसका पक्षमा बोल्छ। काङ्ग्रेसले जनताको पक्षमा वकालत गरेका कुरा कुनै पनि जनताले बिर्सँदैन। राणा शासनबाट उन्मुक्तिदेखि लिएर एउटा कामीको छोरो स्कुल जानु पाउनुपर्छ, एउटा छोरी स्कुल जान पाउनुपर्छ भन्ने वकालत कसैले गरेको छ भने काङ्ग्रेसले नै गरेको छ। जनजाति दलितदेखि महिलासम्मलाई कसैले नेता बनाएर अगाडि बढाएको छ भने नेपाली काङ्ग्रेसले नै बढाएको छ। अझ म तपाईँलाई भनौँ, काङ्ग्रेसकै कारणले आज नेपाल कम्युनिस्ट पार्टी मुलुकमा के अरे जिउँदो छ, नत्र हुँदैन त्यो।
एकदमै त्यो त शाश्वत सत्य नै हो।
हिजो काङ्ग्रेसले आम जनताका लागि दलीय राजनीति हुनुपर्छ, होइन होइन होइन, बहुदलका लागि कसैले बोल्यो भने काङ्ग्रेसले बोल्यो, त्यसैले कम्युनिस्ट छ भन्न खोजेको।
नेपाली कङ्ग्रेसले गर्न सकेन, त्यही भएर कम्युनिस्ट जन्मिया त हो नि। हजुर अस्मिता म्याम, हस्, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँ अनि तपाईँको टिमलाई हार्दिक धन्यवाद।
हजुर हस्, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।